दर्शकवृन्द, खोज खबरमा प्रज्वल छेत्रीको नमस्कार। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढीमा आउनु पर्यो दार्जिलिङ सिटको लागि, अमित शाह कालेबुङ आउनु पर्यो दार्जिलिङको सिटको लागि। मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ र खरसाङमा जनसभा मात्र होइन, सिलगढीमा डेरा नै जमाएर बस्न पर्यो दार्जिलिङको सिटको लागि। यो दार्जिलिङको सिट भाजपा र तृणमूल कङ्ग्रेसको निम्ति एउटा प्रतिष्ठाको लडाइँ बनेको छ। यति बेला भाजपा र तृणमूल कङ्ग्रेसमाझ जोडले टक्कर भइरहेको अवस्था छ। यस्तोमा अहिलेसम्म हामीले गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ पक्षबाट कुनै पनि प्रभावशाली नेतासित यो सिधा कुराकानी गरेका थिएनौँ। आजको यो हाम्रो कुराकानीमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ पक्षबाट एकजना प्रभावशाली नेतालाई हामीले निम्त्याएका छौँ, जोसँग आज हामी यो बहस गर्दैछौँ। हामीसित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका एकजना प्रभावशाली नेता रुदेन लेप्चा। हामी तपाईँलाई कार्यक्रममा स्वागत गर्छौँ।
Thank you.
Election आउन 3 दिन मात्र बाँकी छ, ढुकढुकी कतिको बढ्दैछ?
त्यस्तो खासै ढुकढुकी छैन भाइ। त्यस्तो जुन प्रकारको हाम्रो तयारी छ त्यो तयारीको आधारमा यति भन्न सक्छौँ, we are quite confidence कि हामी यो चुनाव जित्छौँ। त्यो कारणले हामीले कुनै ढुकढुकी छैन।
ढुकढुकी छैन भनेदेखि मुख्यमन्त्री जस्तो मान्छे सिलगढीमा आएर डेरा जमाएर बस्नुपर्ने आवश्यकता किन छ? तपाईँहरूलाई चुनौती छैन?
ममता ब्यानर्जीले आजसम्म पहाडको सिट स्टेटले सरकार चलाए तापनि अहिलेसम्म जितेको सिट होइन। उसको निम्ति त्यसरी पनि यो सिट हिजो 10 वर्षदेखि बीजेपीले हत्याएको सिटभित्र एउटा नयाँ पोलिटिकल सिस्टमलाई पहाडमा इम्प्लिमेन्ट गरिएको छ, जो पहाडको मान्छेहरू जहिले पनि पहाडीहरू मधेसको अर्थात् स्टेट गभर्मेन्टको विरुद्धमा जहिले पनि यहाँ गएर भोट दिने गरेको छ अहिलेसम्मको एउटा अनुभवहरूमा। त्यो कारणले गर्दा यो पालिको भोट त्यो प्रयोगलाई जसरी हुन्छ जितेको हुनुपर्छ, त्यो प्रयोगले जितेको हुनुपर्छ भन्ने एउटा च्यालेन्जको रूपमा उनीहरूले हेरेको हुनसक्छ र त्यसोसले उसले यहाँ कन्सन्ट्रेट गरिरहेको छ। अनि हिजो पनि उसले नजितेको सिट हो, त्यसोसले योपालिको सिट उसको निम्ति त्यसरी च्यालेन्ज हुनसक्छ र त्यसरी उहाँहरूले आफ्नो अभियानमा, चुनाव अभियानमा उहाँहरूले यहाँपट्टि ज्यादा कन्सन्ट्रेट।
तपाईँहरूको लागि भाजपा ठुलो चुनौती त हो?
चुनौती बिल्कुल छैन,
चुनौती छैन, चुनौती मान्नु हुँदैन। अहिलेसम्मको अभ्यास कस्तो छ भनेदेखि राज्य सत्तासित राज्य सरकारको नजिकमा गएर जानेहरू अहिलेसम्म हार्दै आएको इतिहास छ धेर जसो।
त्यो पक्का हो। त्यो 86 यताको कहानीलाई त्यसरी लिनुपर्छ। घिसिङको शासनकालदेखिको यताको कहानी हिलको पोलिटिकल आइडियोलोजीभित्रमा एउटा परिवर्तन आएको 86 यतापट्टि, त्यसलाई घिसिङइजम भनौँ पोलिटिक्समा, जसमा के छ भन्दाखेरि पहाडमा राज गर्नु छ भने, पोलिटिकल राज गर्नु छ भने चाहिँ मधेसपट्टि फर्केर कराउनुपर्छ, स्टेट गभर्मेन्टको विरोध गर्नुपर्छ, स्टेटमा सत्तासीन पार्टीसँग मिल्नु हुँदैन, त्यसो मात्रै पहाडेको पक्का नेता भनेर जनताले सोच्छ भनेर त्यो प्रकारको पोलिटिकल प्रयोग हुँदै आएको यो मैले बार बार भनिराखेको छु। अनि त्यसोसले आजको दिनमा हामीले होइन, त्यसरी होइन, एकपल्ट यो 32 वर्ष जस्तो घिसिङ यताको जुन चाहिँ सिस्टम हिलमा जुन प्रकारको सिस्टममा पोलिटिक्स चलायो, अब त्यसलाई चेन्ज गरेर नयाँ सिरेले नयाँ प्रकारले एउटा पोलिटिक्स गरौँ न त पहाडमा स्टेट गभर्मेन्टसँग मिलेर गरौँ।
त्यो नयाँ प्रकारको पोलिटिक्स भनेको यहाँको मान्छेहरूलाई कस्तो बुझाइ छ भने तपाईँहरू सिधै अलग राज्यको विरुद्धमा हुनुहुन्छ अनि अर्को पक्षले अलग राज्य नै नभने पनि यहाँको स्थायी समाधानहरूको कुरा गरेर कहीँ न कहीँ चुनाव प्रचारहरूमा यो अलग राज्यतर्फ नै उनीहरूले सङ्केत गरिरहेको छ।
होइन, तपाईँहरूको पत्रकारहरूको एनालाइजमा पनि अहिले दुईवटा पार्टीको बिचमा युद्ध छ पहाडमा, एउटा बीजेपीलाई समर्थन गर्ने पहाडीहरूको अनि एउटा टिएमसीलाई समर्थन गर्ने पहाडीहरूको, दुइटै कुरा छ।
त्यस्तो अवस्था
आज हामीसँग भएको मानिसहरूले यसरी पनि भनिराखेको छ कि हामीलाई 10 वर्षसम्म भाजपाले छकायो, हामीलाई भाजपाले छकायो, त्यसोसले अब हामी भाजपासँग हाम्रो मोह भङ्ग छ र हामी भाजपालाई भोट दिनु हुँदैन भनेको पनि त्यतिकै मानिस छ। अनि उनीहरूसँग भएको पनि त्यही हो,
तृणमूल कङ्ग्रेसले अलग राज्यको विरोध गर्छ, तृणमूललाई भोट दिनु हुँदैन भन्नेहरू पनि त छ।
समर्थन गर्नेको तपाईँ पत्रकारकै आँखाले पनि हेर्नुहोस्, समर्थन गर्नेको मोदीले 5 वर्ष एउटा दक्ष एउटा सम्पन्न सरकार चलाए तापनि उसले 5 वर्षसम्म गोर्खाल्यान्डको कुरा छोडेर सानो एउटा युनिभर्सिटीसम्मको कुरा जसमा बेङ्गाली सेन्टिमेन्टल हट धर्मसम्म हुँदैन थियो, त्यतिसम्म गरेन भने 5 वर्षमा हामीले एउटा टेस्टेड फुड कि भाजपा कस्तो प्रकारको टेस्ट भएको एउटा खाना हो भन्ने कुरामा हामी जानकार छौँ नि त। पहाड कि यो तितो छ कि पिरो छ कि अमिलो छ कि त्यो जानिसकेको कुरा हो र उसलाई टेस्ट गर्नै छैन। त थर्ड अप्सन हामीसँग बेस्ट भन्ने कुरा थिँदै थिएन। त्यसोसले एउटा यो परिस्थिति देशकाल र परिस्थितिलाई हेर्दा एउटा पोलिटिकल कम्प्रोमाइजेसन र पोलिटिकल एउटा अन्डरस्ट्यान्डिङमा फर सम एक्सटेन्ट हामीले यसरी सोच्यो भने सायद पहाडमा सर्वाङ्गीण विकास गर्न सक्छ, पहाडका बेकारी भाइ बहिनीलाई सानोतिनो नोकरीमा हामीले एउटा जीवनलाई सुनिश्चित गरिदिन सक्छौँ भन्ने उद्देश्यमा एउटा नयाँ पोलिटिक्स।
तपाईँहरूले गर्नुभएको पोलिटिकल कम्प्रोमाइजलाई के भन्छ भने नि, तृणमूल कङ्ग्रेसले जित्यो भने हाम्रो अलग राज्यको मुद्दा सधैँभरिको लागि बिलाएर जान्छ भन्नेहरू पनि छ।
त्यस्तो हुँदैन।
मैले के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो, कुनै पनि कृषकले पनि एउटा टुसारे खस्दै गर्दा बीजारोपण गर्छ भने त्यो उम्रिन्छ भन्ने नै सम्भावना हुँदैन, त्यो फल्छ भन्ने कुरै अलग हो। देश काल र परिस्थिति आज पहाडको पक्षमा छ छैन, एउटा राम्रो एउटा पोलिटिकल एउटा सचेत व्यक्तित्वको हिसाबले मनन गरेर हेर्दाखेरि यो बेला गोर्खाल्यान्डको मुद्दालाई माथिसम्म लगी पठाउनु सायदै ठिक हुँदैन। किनभने देशभरिको पोलिटिकल सिनेरियोलाई तपाईँहरू हेर्दै हुनुहुन्छ, त्यो भित्र के देख्छ, बा मोदी नै फर्किन्छ कि मोदी नै फर्किन्छ 40-60 होइन युपिएलएम सरकार बनाउँछ भन्ने परिस्थिति च्यानल माध्यमहरू विभिन्न न्युज माध्यमहरू हेर्दाखेरि 40% त्यस्तो देख्छ, होइन युपिएममा आउनु सक्छ, तर 60% जस्तो हामी देख्दैछौँ देशभरि सायद फेरि मोदी लहर छ, मोदी फर्केर आउँछ सत्तामा भन्ने छ। तब हामी के भनेछ मूर्ख जस्तो कि त्यही मोदीमाथि आशा गर्छ फेरि कि उसले चाहिँ हाम्रो यो डिमान्डलाई यो हाम्रो जुन चाहिँ आइडेन्टिटी
जनजाति दिन्छु भनेको छ, स्थायी समाधानको कुरा मेनिफेस्टोमा हालेको छ भाजपाले।
कसले त्यसो त स्थायी समाधान पोलिटिकल उयस भन्ने कुरा त उनीहरू त मुख्यमन्त्री के अरे ममता ब्यानर्जीले त हरेक स्टेजबाट बोलिराखेको छ। त्यो चिज पोलिटिकल स्टन्टहरू हुनसक्छ बोथ साइडमा म भन्न सक्छु।
भनेपछि मुख्यमन्त्रीले भन्दै गरेको राष्ट्रिय चिनारीको कुराहरू पनि पोलिटिकल स्टन्ट मात्रै हो।
अब त्यो तपाईँहरूले हेर्नुहोस् पोलिटिक्सभित्रको के कस्तो हुन्छ त्यो कुरा हिजै देख्यो। किनभने गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्रीले आज आएर तपाईँहरूको मुद्दासँग म सिरियसै सुसम्म हिजो अस्तिको मिटिङहरूमा भनेन, उहाँको राष्ट्र अध्यक्षै आएर पनि केही भनेन। पछि 5 वर्ष अगाडि मोदीले भनेको गोर्खाको सपना हाम्रो सपना भन्ने कुरा त पोलिटिकल स्ट्यान्डिङ मात्रै थिएछ नि त। तर अब यहाँभित्र हामी त्यो सम्भावनाहरू चाहिँ देख्छौँ, ममताभित्र त्यो सम्भावना चाहिँ देख्छौँ। जति अब ममताको कुरामा स्टन्डिङ भन्नुभन्दा ठुलो कुरा चाहिँ प्र्याक्टिकली एउटा सेन्स गर्नु छ, ममताले त्यति बेला हाम्रो राष्ट्रिय चिनारीको कुरालाई अन्त गरिदिन सक्छ, समाधान गर्नु सक्छ, जति बेला उसले सपोर्ट गरेको कि त केन्द्रमा सरकार बनिन्छ प्र्याक्टिकली।
जसले सधैँभरि विरोध गर्दै आइरहेछ उसले कसरी हाम्रो राष्ट्रिय चिनारीको कुरा पुरा गर्छ भन्नेहरू पनि त छ।
हेर्नुहोस् भाइ, जुन प्रकारले हामीले 1.5 वर्षभित्र एउटा अनुभव गऱ्यौँ स्टेट गभर्मेन्टसँग गएर, जुन प्रकारको हिलको एउटा सुमधुर रिलेसनसिप पोलिटिकल अन्डरस्ट्यान्डिङ डेभलप भयो, त्यहाँबाट जुन प्रकारको एउटा सम्भावनाहरू देखिएको छ, मान्छे नै त रहेछ। डाक्टर हर्कबहादुर छेत्रीले उहाँको चुनावी अभियानमा पहिला एमएलएको इलेक्सनहरूमा भन्नुहुन्थ्यो कि स्टेटको ममता ब्यानर्जीलाई खुसी राख्नु सक्यो भने चाहिँ गोर्खाल्यान्ड दौपरम उसैले दिन्छ, अदरवाइज सायद त्यो कुराहरू मुमकिन छैन भन्ने खालको कुरा गर्दै हुन्छ। अब यहाँबाट एउटा डिप्लोमेटिक प्रकारले भनिँदैछ कि गोर्खाल्यान्ड नै भनेको चाहिँ राष्ट्रिय चिनारी हो होइन भन्ने प्रकारले परिभाषित स्पष्ट गरिएको छैन, तर त्यहाँभित्र अब डिप्लोमेटिक एउटा स्टेटमेन्ट जारी गरिएको छ कि राष्ट्रिय चिनारीको निम्ति म काम गर्छु। अब त्योभित्र हाम्रोहरूले र हामीले पछि कस्तो अडान पोलिटिकल टेक राख्छौँ त्यो माथि पनि निर्भर गर्छ र देशकाल परिस्थितिले हामीलाई के प्रावधान प्रदान गर्न सक्छ त्यो माथि निश्चित हुने कुराहरू।
ममता ब्यानर्जीलाई खुसी राख्ने कुरामा नि योपालि तपाईँहरूले खुसी राख्न सक्नु भएन भने अनित थापा, विनय तामाङ, रुदेन लेप्चाहरूको पोलिटिकल करियर के हुन्छ?
अब खुसी राख्नु नराख्नु समय परिस्थितिसँग बत्तिँदै जाने र हुँदै जाने प्रक्रियाहरू हो, त्यो अहिले नै यसो भन्नु मिल्दैन। यो उसले पनि हामीलाई खुसी राखेको हुनुपर्छ। पोलिटिक्समा एकतर्फ मात्रै खुसी रहेर सधैँ बस्ने चिज छैन। उहाँ स्टेटले पनि पहाडहरूलाई कतिको खुसी राख्छ अनि हामीले उहाँलाई कति खुसी राख्छ, त्यो दुई दलहरूको र दुई नेतृत्वहरूको बिचको एउटा अन्डरस्ट्यान्डिङ हो। त्यसलाई भोलि समयले त्यो गर्दै लान्छ। पोलिटिक्सभित्र सधैँ एउटा पार्टी नै सदैव जबसम्म चाहन्छ तबसम्म उसले राज गर्न सक्छ भन्ने कुरा होइन। कोही बेला हार्नु जित्नु सम्बन्ध असल हुनु नहुनु देशकाल परिस्थितिसँग निर्भर गर्ने कुराहरू हो।
माने अहिलेको परिस्थिति भनेको तपाईँहरूको राजनीतिक क्यारियर पनि जोखिममा छ भन्ने मान्नुहुन्छ? माने राज्य सरकारले यदि तृणमूल कङ्ग्रेसले जितेन भनेदेखि तपाईँहरूको भोलिको दिनमा राजनीतिक अस्तित्व के हुन्छ?
हामी मान्दैन होइन, हामी त्यो कन्फिडेन्ससँग भन्दैछौँ। हामी पहाडबाट त हामी 70% एबभ भोट हासिल गर्छौँ, कुनै हालतमा पनि 70% ज्यादा हामी भोट हासिल गर्छौँ। चारवटा सेगमेन्ट तल छ, चारवटा सेगमेन्ट तल छ, त चारवटा सेगमेन्टबाट कस्तो रिजल्ट आउँछ त्यो त्यहाँ निश्चित गर्छ, जसको उत्तरदायी हामी हुँदैन। फर्स्ट त्यसको उत्तरदायी हो। तर पहाडभित्र 6 लाखभन्दा केही प्लस भोटहरू छ, त्यो भित्रबाट हामी 3 लाखभन्दा बेसी भोट पाउँछ, त्यो स्पष्ट छ। अनि त्यसमा हामी कन्फिडेन्स छौँ र त्यसको उसले हामीले जब भाजपालाई चुनौतीको निम्ति हेरेकै छैन, चुनौतीको दृष्टिले हेरेकै छैन भने त्यो कुरा यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने कुरामा एउटा ज्ञानी स्टुडेन्टले इक्जाममा पर्सेन्टेजको मात्रै आशा गर्छ, फेल हुन्छ कि पास हुन्छ भनेर उसँग डाउटै हुँदैन। अब पर्सेन्टेज कम्ती आउँदा ऊ दुःखी हुनसक्छ, तर ऊ फेल चाहिँ हुँदैन। र हामीले त्यसरी हेरेको छौँ, हामीले आफ्नो इक्जामको निम्ति फुल्ली प्रिपेरेसन गरेको छौँ।
एकपट्टि जनजाति र स्थायी समाधानको कुरा छ, तपाईँहरूले यता राष्ट्रिय चिनारीको कुरा सँगसँगै पर्जापट्टा अरू कुराहरू गरिराख्नु भएको छ। यो दुईटालाई कम्पेयर गरेर हेर्दा तृणमूल कङ्ग्रेसलाई भोट किन दिनुपर्ने के भन्नुहुन्छ?
मैले अघि भने एउटा नयाँ पोलिटिकल संस्कारलाई पहाडमा डेभलप गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। 86 यता प्रयोग गरेको उद्देश्य हो, 86देखि यता स्थापना गरेको पोलिटिकल संस्कार भन्ने कुरा चाहिँ स्टेटको विरोधमा, स्टेटको सत्तासीन पार्टीको विरोधमा उभिएर चाहिँ पहाडमा राज गर्नुपर्छ भन्ने पोलिटिकल कन्सेप्ट हाबी थियो भने हामी सोच्दैछौँ होइन, let's see नि, एकपल्ट त्यो प्रयोग फेल्युर भयो, बेकारी भाइ बहिनीहरू यति थुप्रो बेकारी भएर गयो, तपाईँ विदिन 2 इयर्स मात्रै भित्र हेर्दै हुनुहुन्छ, 1.5 वर्षभित्र 2 वर्षभित्रको अन्तरालभित्र हामी झन्डै झन्डै हेर्दैछौँ झन्डै 1500 जस्तो शिक्षक अनि शिक्षिकाहरू नियुक्त भइसक्दछ, कतिवटा प्रक्रियामा छ। त्यसले के दिँदैछ, एउटा सम्भावना त दिँदैछ। स्टेटसँगको सम्बन्ध सुमधुर भएको कारणले गर्दा पहाडमा एउटा नयाँ परिस्थिति, नयाँ नयाँ डेभलपमेन्ट हरेक एङ्गलबाट सुरुवात भएको छ। त्यो सुसले हामी सिधै यो पनि बुझ्नुहोस्, अलिकति अझै राम्रो विश्लेषण गरेर हामी टिएमसी गभर्मेन्ट अर्थात् टिएमसीको सरकार अर्थात् टिएमसीलाई भन्दा ठुलो कुरा चाहिँ we are with state government, particular political कलरसँग merger भन्नेको कुरा होइन, हामी एकबद्ध भएको कुरालाई भन्दा फर्स्ट चाहिँ सायदै अब पहाडमा राज गर्नु भने स्टेटसँग मिलेर गऱ्यौँ भने के हुन्छ, त्यसको एउटा प्रयोग गरिने परिस्थितिभित्र हामी छौँ। सायद आज यस्तो परिस्थिति पनि हुन्थ्यो, यस्तो प्रकारको परिस्थिति पनि सायद स्टेटमा अर्कै जति पार्टी भएको भए बा आजको परिस्थिति पनि त्यो पार्टीसँग मिलेर काम गर्नु पर्थ्यो कि भन्ने हुन्थ्यो।
एउटा
त्यो कारणले एउटा ब्रडली चाहिँ हामीले हेर्दाखेरि हामी स्टेटको कुनै पार्टीभन्दा ठुलो कुरा स्टेट गभर्मेन्ट जसले चलाउँदैछ उहाँहरूसँग हुनुपर्छ भन्ने एउटा उद्देश्यमा त्यो प्रकारको पोलिटिकल प्रयोगमा हामी छौँ।
स्टेटदेखि यो प्रशासनिक रूपमा पनि अलग्गै हुन चाहनेहरूको लागि त यो त ठुलो घात त हुँदैन। माने स्टेट
मैले भने नि त्यो कुनै पनि त्यो ठिक हो, एक प्रकारसँगले हेर्दाखेरि एउटा अलग्गै सेपरेट स्टेट मागिराखेको बेलामा त्यो प्रकारको स्टेटैसँग एउटा सम्बन्ध बनाएर पहाड चलाउँछु, पहाडको प्रशासनमा बस्छु भन्नु एकदम टेक्निकली त्यो दृष्टिले एउटा ऱ्यान्डमली स्टडी गर्दा त्यस्तो निक्लिन्छ। तर अब मैले सुरुदेखि भन्दै आएँ, हरेक च्यानलहरूले यो इन्टरभ्यूहरूमा भन्ने गर्छ, एउटा कुरा चाहिँ स्पष्ट हो, हामी के चाहँदैछ भन्दाखेरि देशकाल परिस्थिति हाम्रो सामनेमा के, मैले अघि पनि भने टुसारे जति बेला खस्दै गरेको हुन्छ, हिउँ खस्दै गरेको हुन्छ, त्यति बेला कुनै बीजारोपण कुनै कृषकले रोप्दैन। समय अनुकूल हुन दिनुपर्छ, समय सामान्य हुन दिनुपर्छ, मौसम सठिक हुन दिनुपर्छ र नै त्यसको बीजको बीजारोपण गऱ्यो भने त्यसले एउटा फल फलाउने सम्भावना देख्छ। त्यो कारणले आजको हालतमा देशकाल परिस्थिति जबरजस्ती मागिरहने होइन। यदि यो फर the time being यो सिचुएसनभित्रमा हामी केही गेनिङ अवस्थामा पुग्छौँ कि केही हासिल गरी पठाउने परिस्थितिभित्र हामी पुग्छौँ कि भन्ने एउटा प्रयोग गरिएको परिस्थितिभित्र हामी छ। खासै कुरा चाहिँ म त्यसो भन्छु। त्यो कारणले गर्दाखेरि हामीले त्यो आन्दोलनलाई यहाँ टुङ्ग्याइदिएको भन्ने कुरा छैन, यो यहाँ कमा मात्रै लागेको कुरा हो। एक दिन यो बढ्छ, एक दिन यो हुन्छ, एक दिन यो गरिन्छ। तर जुन बेला एउटा आजभन्दा अगाडि पनि विमल गुरुङले त्यति बेला आन्दोलन गर्यो, देशमा युपिएको सरकार रहँदैन, बीजेपीलाई समर्थन गर्यो भने चाहिँ सायद गोर्खाल्यान्ड हामीलाई दिन्छ भन्ने एउटा परिस्थिति त्यति बेला सृजित थियो। त्यो परिस्थितिभित्र गोर्खाल्यान्ड माग्नु सही थियो, तर अहिलेको परिस्थितिमा अनुकूल छैन।
अहिले परिस्थिति अनुकूल छैन भन्नु खोज्नु भएको हो तपाईँहरूले।
त्यो एकदम
ठिक छ। त्यो सँगसँगै तपाईँहरूको मुख्य मुद्दा भनेको अहिले पर्जापट्टालाई मुख्य मुद्दा बनाइराख्नु भएको छ तपाईँहरूले, होइन?
धेरै छ, धेरै छ।
धेरै छ, त्यो सँगै पर्जापट्टाको कुरा पनि छ। अनि तपाईँहरूलाई के पनि आरोप लाग्छ भने नि, वनबस्तीवासीहरूको लागि उनीहरूलाई पर्जापट्टा दिने कानुन हुँदा हुँदै तपाईँहरूले ओरिजिनल पर्जापट्टा नदिएर केवल टाइटल did मात्र दिएर उनीहरूलाई अधिकारबाट वञ्चित राख्ने राज्य सरकारले कसरी सिन्कोना र चिया श्रमिकहरूलाई पर्जापट्टा दिन्छ भन्ने आरोप छ।
त्यो चाहिँ यो पर्चापट्टालाई पूर्ण रूपले मेरो अध्ययन र मैले जुन जति विषयमा गाडिएको छु त्यो हिसाबले पर्चापट्टाको कुराहरूमा चाहिँ स्पेसली त्यो सब्जेक्टहरूमा म आफै चाहिँ मेरो अर्गनाइजिङ सेक्टर अलग्गै परेकोलाई अध्ययन मसँग त्यति खासै छैन, तर जति मैले जानेको छु टाइटल did पनि त्यो एउटा क्लेम हो, त्यो एउटा आधार हो जसले उसकै हो जमिन भनेर एउटा निश्चित गर्छ। किनभने एउटा सरकारी स्टाम्प लागेको कुनै चिज पनि भेल्युएबल हुन्छ। कसैले दिएको एउटा एनओसीले त मान्छे केही बनिन्छ भने उसको डकुमेन्टेसनको एउटा सुरुवात चाहिँ भएको छ, उसको क्लेम चाहिँ हो।
त्यसको विरोध पनि त त्यत्तिकै भइरहेछ।
होइन, विरोध त यस्तो छ भाइ, विरोध त तपाईँ कस्तो कुरा गर्नुहोस्, विरोध त मैले बार बार भन्दै आएन। विरोध तपाईँ कस्तो हुन्छ, यीशुको आफ्नै चेलाले यीशु पक्रिनुमा सहयोग गरेको, अनि गोत्सेले इङ्ल्यान्ड अङ्ग्रेजहरूसँग महात्मा गान्धीले यति थुप्रो सङ्घर्ष गर्यो, मार्नु चाहिँ आफ्नै देशकोले मारेको नि। विरोध भन्ने कुरा समर्थन मात्रै उचित होइन, विरोध हुनुपर्छ। म जुन काम गर्दैछु चाहे ठिक गरेको मलाई सर्काउन्, बेठिक गरेको मेरो क्रिटिसाइज होस् पनि, ताकि म सुधार्न सकौँ। विरोध हुन्छ भने भोलि सकारात्मक कुराहरूको फल पनि निक्लिने आशा हो। जति विरोधै भएन भने बिटङ्गोको कामै गर्दैछ कि गर्ने मान्छेले त्यो विषय कसरी रिजल्ट आउँछ, र विरोध हुँदैछ that is good for society म चाहिँ भन्छु। त्यो चिजले एउटा राम्रो भविष्यमा एउटा नतिजा दिन्छ। विरोध र यदि साउन्ड कुराहरूमा विरोध एउटा साउन्डनेसको निम्ति गर्दैछ भने त्यो विरोधलाई स्वीकार्छौँ र उनीहरूको विरोध सठिक छ भने हाम्रोहरूले जसले यो विषयलाई लिएर गर्दैछ त्यो रेक्टिफाइडमा गर्नुपर्छ भने हामीले त्यो जिम्मेदार चाहिँ लिनुपर्छ।
सँगसँगै सिन्कोना पनि जहाँसम्म छ, सिन्कोना जिटिएमा ट्रान्सफर सब्जेक्ट थियो, अहिलेसम्म तपाईँहरूको पक्षबाट पर्जापट्टा दिने पहल किन भएन? किन लोकसभा चुनावमा मात्रै यो कुराहरू उठाउनुहुन्छ?
हेर, फर्स्ट चिज अघि भने जिटिए र डिजिसीको प्रयोग के थियो 86 यता स्टेटको विरोधमा, स्टेटको सत्तासीन पार्टीको विरोधमा हुँदै यो लिङ्गरिङ भएर अहिले लङ पेन्डिङ एउटा समस्या भएर आएको।
1.5 वर्ष तपाईँहरू हुँदा तपाईँहरूले त प्रयास गर्नु भएन।
यो प्रक्रिया जुन समस्या चाहिँ ऐतिहासिक रूपमा बनेको छ, जसको पहल गर्ने चिजभित्र 1.5 वर्षमा कति काम गर्न सक्छ, 1.5 वर्षभित्र हुनसक्छ। 1 वर्ष त विमल गुरुङ र विनय तामाङको खेमालाई त्यो एडजस्ट गर्ने एउटा टाइमभित्रै गयो। त्यसको बादमा इमिडिएट मासलाई लिएर मान्छेले यिनीहरूले गर्नु सक्दै रहेछ हौ काम त भन्ने खालको एउटा मेसेज दिनु पनि थियो समाजलाई, हाम्रो पहाडीहरूलाई दिनु थियो। हामीले त्यस्तो म्यासिभ कुराहरू म्यासिभ मेसेज दिने कोसिस गर्दा हाम्रो त्यस्तो जिर्ना परेका समस्याहरूलाई अनि बेकारी समस्याको उन्मुक्तिको निम्ति कामहरू गर्नु थियो, त्यतापट्टि गरियो। अनि यो अब सिन्कोना प्लान्टेसनको मात्रै काम गरिदिँदा हाम्रो माइन्डहरू डाइभर्सन भएर डल्लै पहाडभरिको हितको निम्ति त्यस बेला एउटा बेटर रिजल्ट दिनु नसक्ने परिस्थिति थियो। तर जुन प्रकारको अहिले एउटा सिस्टमेटाइज भएर जुन प्रकारको पहाडको के भनौँ प्रशासनले दक्षता देखाउँदैछ, त्यो हिसाबले त्यो क्रमभित्र यिनीहरू छ। किनभने प्रोसेस गरिएको छ नि त, प्रोसेसै नगरेर अब थाल्छु भन्ने कुरा होइन। एउटा लिमिटेड तपाईँहरूले पर्चापट्टाकै कुराभित्र डिआइएन डेभलपमेन्ट फन्डको कुरा आइरहेछ। जुन जुन ठाउँमा जिटिएको प्रशासनद्वारा, जिटिएद्वारा राखिएको चेयरम्यानहरूद्वारा, म्युनिसिपालिटी चेयरम्यानद्वारा जुन जुन पेपरहरू अपडेट गर्नु पर्थ्यो, एनएससीको निम्ति करस्पोन्डेन्स गर्नु पर्थ्यो, त्यो सबै लेभलमा अपडेट गरेर माथि लेभलमा पुर्याइएको छ। त्यो एउटा प्रक्रिया हो कि ओभरनाइट सबै कुरा हुँदैन।
ठिक छ, पर्जापट्टाको कुरा त्यहाँ आयो है। अर्को कुरा एनआरसीको कुरा छ। जुन एनआरसीको कुरा छ, भाजपाले पनि सिधै आरोप के लगायो भनेदेखि मुख्यमन्त्री ममता ब्यानर्जीले बङ्गलादेशीहरूलाई बचाउनको लागि एनआरसीको विरोध गर्दैछ, अनि तपाईँहरूलाई के आरोप लाग्छ भने मुख्यमन्त्रीलाई बल पुर्याउनुको लागि तपाईँहरूले विरोध गर्नुहुँदैछ।
होइन, त्यस्तो कुरा होइन भाइ। त्यो एनआरसीकै मुद्दा र बङ्गलादेशीको आएको जाएको कुरा त्यो स्टेट र सेन्ट्रलसँगको ठुलो सब्जेक्टहरू हो। हामी एउटा रिजनल यहाँको इन्ट्रेस्टमा कुरा ज्यादा गर्छौँ। अनि जुन प्रकारको हामीले डकुमेन्ट्रीहरू पनि अहिले सुन्नुमा आउँदैछ, देख्नुमा आउँदैछ आसामबाट बनेको, अनि मेरोमा पनि एक दुईजना आसामीहरू मेरोमा पनि स्टाफ्सहरू छ। जुन प्रकारको एनआरसीको लागू भएपछि आसाममा मेघालयतिर एनआरसी लागू भएपछि जुन प्रकारको उनीहरूले घरिघरि घर जाने प्रक्रिया सुरु गरेको छ, के मिलेन भन्छ, 4 दिन 5 दिनसम्म एउटा अफिसदेखि अर्को अफिसमा गयो, अनि त्यहाँ जुन चाहिँ डकुमेन्ट्स उनीहरूले प्रड्युस गर्छ, यो होइन तैँले 10 वर्ष अगाडि किनेको जमिन होइन, सबैभन्दा पहिला तिमीहरूको के जमिन थियो त्यो देखा। फेरि त्यो खोज्दा खोज्दा बाजेकै नाममा भएको, बराजुकै नाममा भएको, कि त मरेको बाउको नाममा भएको कागजले गर्दा त्यसको डकुमेन्टेसनको निम्ति यिनीहरू यति जोखिममा परिरहेको अवस्था
प्रधानमन्त्री नरेन्द्र मोदी, अमित शाहहरूले केही फरक पर्दैन, गोर्खाहरूलाई समस्या हुँदैन भन्दैछ।
र अब राजनीतिभित्र के भन्छ, तर परि त रहेछ।
आसाममा हाम्रै गोर्खाहरू छ, त्यहाँको गोर्खा र यहाँको गोर्खा त अलग होइन, उनीहरू त्यहाँ छ। त्यहाँको गोर्खाहरूले दिएको इन्टरभ्यूहरू विभिन्न च्यानलहरूमा आजको दिनमा हामीले हेरिरहेको छ, त्यहाँ त परिरहेको छ। अब
सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याएर जति पनि यो शरणार्थीहरू छन् उनीहरूलाई जम्मैलाई नै यो माने भारतको नागरिक बनाउने भन्ने अमित शाहले भर्खर बयान दिनुभएको छ।
र भाइ त्यो निकै ठुल्ठुलो सब्जेक्ट हो। हामी रिजनल इन्ट्रेस्टमा काम गर्ने पोलिटिकल पार्टी हो। यसले त्यो नेसनल इन्ट्रेस्टको कुराहरू स्टेट लेभलको ठुल्ठुलो सब्जेक्टमाथि ज्यादा हामी फोकस गर्दैन। हाम्रो आफ्नै समस्याहरू छ पहाडको, र त्यो समस्या हामी पहाडको पृष्ठभूमिमा यदि हामीले त्यो इन्ट्रेस्टमा, लोकल इन्ट्रेस्टमा काम गर्नु नै हाम्रो मुख्य मुद्दा हो, जिम्मेदारी हो। र जसले अब भारत डल्लै चलाउँछु भनेर जुन पोलिटिकल पार्टिसहरू छ नेसनल लेभलमा, त्यो उनीहरूको उसले त्यो आफ्नो दृष्टिभङ्गी राख्यो भने उत्तम हुनसक्छ।
ठिक छ। तपाईँहरूलाई अर्को आरोप के पनि लाग्छ भने नि, विमल गुरुङले भर्खरै एउटा भिडियो जारी गरेर तपाईँहरूले विशेष गरी पुलिस प्रशासन अथवा राज्य सरकारको छत्र छायामा यहाँनिरको मतदाताहरूलाई दबाउने कामहरू गर्नुहुँदैछ, डर देखाउँदैछ, धम्काउँदैछ, अन्याय अत्याचार हुँदैछ भन्ने किसिमको एउटा भिडियो जारी गर्नुभयो, के भन्नुहुन्छ?
अब त्यो चाहिँ यस्तो हो भाइ, अब राजनीतिभित्र त्यो लालछनाहरू लाग्ने लगाउने कुराहरू राजनीतिभित्रको प्रक्रियाहरू हो। उहाँले कहाँ बसेर त्यो भिडियोहरू पठाउँदै हुनुहुन्छ, उहाँको एउटा राजनीतिक प्रक्रिया हो, ताकि उनीहरूले समर्थन गरेको प्रार्थीले जितोस् भन्ने हो। त्यो प्रक्रियाभित्रको एउटा हिस्सा हो। त्यो भिडियो आउँदैछ, हेर्दैछौँ, त्यसले मानिसमा केही फरक परेको जस्तो लाग्दैन। अब लान्छना लाउने कुराहरूमा खै म त आफै एक्लै हिँडिरहेको छु कालिम्पोङमा, म पनि एउटा कालिम्पोङको नेतै भन्छ सबैजनाले। म त कहिले फिल गरेको छुइनँ कि मलाई अपोजिसनले कुट्छ जस्तो पनि लाग्दैन, मैले कसैलाई कुट्नुपर्छ भनेको जस्तो फिल गर्दा तपाईँहरू महेन्द्र रुदेन लेप्चालाई एक्लै देख्दै हुनुहुन्छ। यदि कसैलाई पिट्ने खालको धम्काउने खालको परिस्थिति चाहिँ मलाई पनि कुट्छ कि भन्ने जस्तो हामीलाई पनि एउटा त्रास बढेर आउँछ। तर रुदेन लेप्चा एक्लै महेन्द्रमा एक्लै हिँड्छ, त्यो परिस्थितिमा के देख्दै हुनुहुन्छ? हामी न त कसैलाई त्रासित बनाएको छौँ, न त हामी आफै त्रासित छौँ। त्यो कुरामा म नकार्छु।
ठिक छ, त्यो परिस्थिति छैन भन्नु खोज्नु भएको। अर्को सँगसँगै म फर्केर फेरि त्यो जातीय चिनारीकै कुराहरूमा आउँछु। यो दुईटा पक्षले कसरी व्याख्या गर्दैछ भने तपाईँहरू सिधै अलग राज्यको विरुद्धमा, भाजपा जातीय हितको पक्षमा।
त्यस्तो होइन, भाजपालाई त झन् विश्वास गर्न सक्दैन भाइ। अब ममता ब्यानर्जीले सत्तामा पुगेर नदिएको भए ममता ब्यानर्जीलाई फुल्ली रिजेक्टेड भन्न सक्थ्यो, रड्डी ल डस्टबिनमा हालिदिउँ ममता भन्न सक्थ्यो। तर 10 वर्ष गोर्खाहरूले गोर्खाल्यान्डको पक्षमा या हाम्रो आइडेन्टिटीको पक्षमा भोट दिएको हो नि त, 5 वर्षमा उनीहरू सत्तामा आएन, युपिएको गभर्मेन्ट थियो। त्यो बेला आशा गर्नु सकेनौँ, आशा गर्नु ठिक थिएन। तर 5 वर्ष सम्पन्न पूर्ण बहुमतमा सरकार चलाएको हो नि त। बीजेपी चाहिँ भर्खर आएको भए, बरु आरजेडीले भनेको भए आज दिनमा आरजेडीले चुनाव गरेर चाहिँ विमल गुरुङ र निरज जिम्बाज्यूहरूले उता सघाएको भए चाहिँ आरजेडीले चाहिँ के गर्छ है भन्ने एउटा आशा राख्न सक्थ्यो। अब त्यो बीजेपी जसले एउटा दक्ष सरकार नेसनली इन्टरनेसनली पनि भनौँ न अझै त्यो परिप्रेक्ष्यमा त्यहाँसम्म तन्काएर पनि लैजाउँ, त्यत्रो दिँदा दिँदै त गोर्खाको निम्ति एउटा जुन जुन मुद्दाहरू राखेको थियो एउटा समन गर्ने प्रक्रियाधरि अगाडि बढायो भने कहीँ हामीले चाल पाएनौँ, सुनेनौँ, देखेनौँ भनेपछि आज उनीहरू चाहिँ गोर्खाल्यान्डको पक्षमा छ भन्नु जस्तो मूर्खता त के होइन। बरु ममता पो कतै पुगेर आखिरमा साह्रै लाउ भनेर दिन्छ कि भनेर आशा गर्नु सक्छ, किनभने ऊ राष्ट्र चलाउने दलको रूपमा अहिलेसम्म त उभिएको छैन। तर हामीले चाहिँ बीजेपीलाई त देख्यौँ नि त 10 वर्षदेखि 5 वर्ष त उनीहरूले एउटा सक्षम एउटा सरकार चलेर गइसक्दा के दियो? फर्स्ट चिज चाहिँ त सामान्यमा त्यो छ नि त। र उनीहरूले अझै विश्वास गर्नु भन्ने कुरा चाहिँ हेर भाइ, 60 नागेको बोजूले नानी पाउँछ भने जस्तो त्यो चाहिँ हुँदैन, त्यो चाहिँ बेकार कुरा, त्यसमा हामी त्यसरी बिलिभ गर्नु सक्दैन। त्यो कारणले अलग अलग अर्थ लिएर
अहिले मोर्चाले तृणमूल कङ्ग्रेसलाई जितायो भने अथवा अहिले समर्थन गरेको छ, अनि आउने पालि चाहिँ तृणमूल कङ्ग्रेसले मोर्चालाई समर्थन गर्छ विधानसभामा भनेर मुख्यमन्त्रीले भन्नुभएको छ। तपाईँको यो राजनीतिक हिसाब किताब के भएको छ?
एउटा अन्डरस्ट्यान्डिङ हो, एउटा भरोसा हुनसक्छ कि हामीले गर्दै जाँदा यिनीहरू लोयल रहेछ भन्ने पनि देख्यो, यहाँ यिनीहरू ठिक रहेछ भन्ने पनि देख्यो, यिनीहरूको काम रहेछ ठिक रहेछ भन्ने पनि देख्यो। र त्यो खालको अन्डरस्ट्यान्डिङ डेभलप हुँदै गएर यहाँ किनै कुनै साझेदारी भएको छैन। तर हिजो अस्ति जुन प्रकारको स्टेटमेन्ट ममता ब्यानर्जीले दार्जिलिङबाट गर्नुभयो सिएमले, त्यहाँबाट चाहिँ त्यो चाहिँ हुन्छ, उहाँले जे सम्भव पनि छ नि त त्यो कुरा त्यो अन्डरस्ट्यान्डिङ गर्नु। अनि पहाडभित्र जति नै गरे पनि टिएमसी भन्ने कुरा अलिकति बङ्गाली सेन्टिमेन्टमा हुर्केको पार्टी, राजनीतिक पार्टी भएको कारणले गोर्खाहरू स्वतः त्यहाँको उनीहरूको भइहाल्दैन। त्यो कारणले गर्दा त्यो दृष्टिकोणले पनि, त्यो टेक्निकल दृष्टिकोणले पनि हेरिएको हुनुपर्छ। त्यसो गर्दा त्यो पहाड र मधेस अन्डरस्ट्यान्डिङ भएरै सायद स्टेटलाई शान्ति राख्नुपर्छ भन्ने प्रक्रियाभित्र एउटा पोलिटिकल आँखाले हेरेको हुनुपर्छ।
जित्यो भने सघाउँछु भन्ने होला, हार्यो भने तपाईँहरूको?
हार्यो भने अब त्यति बेलाको मैले भने देशकालले जस्तो पर्मिसन गर्छ राजनीतिभित्र त्यो कुराको निम्ति त्यो चुनौतीको सामना गर्नैपर्छ।
अर्को कुरो नि विमल गुरुङले के पनि आरोप लगायो भने नि खासमा तपाईँहरू गोर्खा जनमुक्ति मोर्चा तपाईँहरूको तृणमूल कङ्ग्रेससित गठबन्धन छ, अनि तपाईँलाई मैले प्रश्न गर्नुपर्ने आधार चाहिँ के हो भनेदेखि अहिले हालमा आएर चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीले चिया श्रमिकहरूको लागि क्षतिपूर्ति दिने घोषणा गरिन्, उनले आएर आचार संहिता समेत उल्लङ्घन गर्दैछ भन्ने पनि आरोप छ।
यो आचार संहिताको कुरा चाहिँ हेर, म रुदेन हो, एउटा व्यक्ति हो, त्यो इसीले हेर्ने चिज हो, त्योमाथि मैले बोल्नु केही छैन। यदि उसले आचार संहिता उल्लङ्घन गरेको छ राज्यको मुख्यमन्त्रीले हो भने त्यो इसीले हेरुन्, हामी होइन। अनि त्यति बेला घोषणा गरेको कुराहरू हाम्रो पर्सुएसनको रिजल्ट हो। आज 1500 हामीले दिँदैछ भने गोर्खा जनमुक्ति मोर्चाले पहाडको कमानीहरूको हितमा पर्सुएसन गरेको रिजल्ट हो त्यो। हामी त्यति नै भन्न सक्छौँ। अब इसीको विरोधमा ऊ खडा भयो भने उसलाई केस गरून्, धेरै इसी छ। अब कोड अफ कन्डक्टको रुल उसले भाइलेट गरेको छ भने उसलाई जे कानुनले पर्मिट गर्छ त्यो गर्नुपर्छ, त्यसमा हामी के भन्नु त्यसमा?
केही महिना अगाडि यहाँनिर गोर्खाल्यान्डको ठुलै आन्दोलन पनि भएको हो, त्यस पछाडि यो परिस्थिति फेरिएर आयो होइन। यो फेरिन्दो परिस्थितिमा एउटा ठुलो समूह छ जसले अहिले पनि माने अलग राज्यकै पक्षको कुराहरू गरिरहेको छ होइन।
होइन, हामी अलग राज्यको पक्षमा छ नि, अलग राज्यको विरोध भन्ने कुरै होइन। हामी
त्यस्तो अवस्थामा नि तपाईँहरूलाई माने अलग राज्यको विरोधमा छ भनेर नै आरोप लाग्ने गरेको छ नि, त्यस्तो अवस्थामा तपाईँहरूले जनताको मन कसरी जित्नुहुन्छ?
त्यो त भोटले बताउँछ हामी जित्यौँ जितेनौँ। फर्स्ट चिज चाहिँ हाम्रो रिजल्ट के हो, म्यान्डेट हो। भोलिको दिनमा जब भोट पाउँछ हामी बहुमतमा जितेर आएपछि जनता यिनीहरूसँग रहेछ भने डेमोक्रेसीले एकै भोटले जित्यो भने पनि जित भन्छ, अनि हामी बहुमतमा हुन्छ। जितेपछि नै हाम्रो पहिला सर्टिफिकेट हुन्छ कि जनताले यो कन्सेप्टलाई म्यान्डेट दिएको छ। अब पहाडमा भावनात्मक कुराहरूको मा जनता आकर्षित हुँदैन भन्ने कुराहरू आउँदो मे 23 को रिजल्टले नै स्पष्ट गरिदिन्छ। अनि त्यो हिसाबले प्रेजेन्ट अवस्थामा हामी भन्नुपर्दाखेरि हामी जे गर्दैछौँ पहाडको हितमा छौँ। हामी गोर्खाल्यान्डको आन्दोलन पूर्णतया विराम भन्ने कुरा होइन। यहाँ हामी स्थगित भन्ने एउटा शब्द हो जसको यात्रा अधुरो छ भन्ने कुरा हो स्थगित भन्ने। तर किन स्थगित गर्यो भने चाहिँ देशकाल परिस्थिति, किनभने हामीलाई डेमोक्रेसीमा जब हामी सामनेमा हाम्रो नेता छैन त हामीले नेताविहीनताको अवस्थामा विमल दाजुले आन्दोलन गरिरहेको थियो नि, नाइके नै जब जनतादेखि विलुप्तिएपछि, नाइके नै हराइदिएपछि सामने भएको मान्छेले केही न केही त गर्नु पऱ्यो नि त। त्यो गरिएको अवस्थाभित्र हामी माथि आएको हाम्रो यो सङ्गठन हो गोर्खा जनमुक्ति मोर्चा, विनय अनि अनितको फ्याक्सन।
अहिले नै भारतीय जनता पार्टी यो विमल गुरुङ पक्षको गोर्खा जनमुक्ति मोर्चाहरूको जुन गठबन्धन, गोरामोको जुन गठबन्धन भयो, यो पछाडि कहीँ न कहीँ अहिले आएर छैटौँ अनुसूचीको कुरा पनि आइरहेछ, अनि यता भाजपाले स्थायी समाधानको कुरा पनि गर्दैछ। आगामी दिनमा यदि छैटौँ अनुसूचीको प्रक्रिया अगाडि बढेको खण्डमा जिटिएको अस्तित्व रहन्छ कि?
र जिटिए भन्ने कुरा चाहिँ छैटौँ अनुसूची भनेको चाहिँ एउटा प्रशासनिक एक्ट मात्रै हो, प्रशासन होइन। जिटिए नै रहन्छ, तर जिटिएलाई कानुनी तौरमा सिक्स सेड्युलको एक्ट अनुसारले जिटिए सञ्चालन गरिने चिज हो। पहिला पनि डिजिसी थियो, डिजिसी हुँदाहुँदै सिक्स सेड्युल इम्प्लिमेन्ट हुन्थ्यो, प्रशासनको नाम डिजिसी नै हुन्थ्यो। जस्तो कतिवटा स्टेटहरू आज राज्यहरू सिक्स सेड्युल छ, सिक्स सेड्युल प्राप्त राज्यहरू छ, त्यो स्टेट त स्टेटै छ नि त। त्यस्तै हो यो व्यवस्था पनि जिटिएकै एउटा अस्तित्वभित्र त्यो एउटा चिज हुन्छ जसलाई जिटिएलाई सञ्चालन गर्ने एक्ट चाहिँ as per base on six schedule हुन्छ। कुरा त्यति नै हो। फर्स्ट चिज यहाँ आउँछ, जुन बेला मैले धेरैवटा यहाँ सालबारीतिर बहुतजना छेत्री बाहुनहरू आएर बसेको छ, मेरो बहुतजना सापकोटा परिवारसँग परिचय पनि छ। उहाँहरू किन तपाईँहरू अरुणाचलबाट भागेर आउनुभयो, अरुणाचलभित्र पुरा तपाईँहरूको प्रपर्टी छ अरे, युगौँदेखिको प्रपर्टीहरू छ अरे, किन बेचेर आउनुभयो भन्दा अब सिक्स सेड्युलले गर्दा रेलीमा आएर उहाँहरूले जमिन किन्नु भएको छ। अन्त अब सिक्स सेड्युलले गर्दा हाम्रो जमिन ट्राइबललाई चाहिँ बेच्नु सक्छौँ, नन ट्राइबललाई चाहिँ हामी बेच्नु सक्दैनौँ। यहाँ कुरा बुझ्नुहोस्, ट्राइबललाई चाहिँ हामी बेच्छौँ र रेजिस्ट्रेसन हुन्छ, तर उनीहरूकै नाममा जमिन छ, जमिन चाहिँ उसकै हो, पैतृक धन चाहिँ उसकै हो, तर जमिन चाहिँ उसले ट्राइबललाई मात्रै बेच्नु पाउँछ, किनभने रेजिस्ट्रेसन हुँदैन अरू जातलाई बेचेपछि। त्यो कारणले जुन चाहिँ जमिनहरू छ हाम्रो सही मूल्यहरू पाउनु छोडेर हामी इन्सेक्युर भएर त्यहाँबाट निक्लेर यहाँ आएको भनेर सालबारीमा त्यस्तो एउटा भिलेज नै एउटा सहरै बनिएको छ सालबारी, हामीले त्यहाँ देखेका छौँ। फर्स्ट चिज सिक्स सेड्युल ल्याउनु नल्याउनु, बिङ अ ट्राइबल म अनसेक्युर छैन, म असुरक्षित छैन, तर 11 जात गोष्ठी पहिला सर्वप्रथम 11 जात गोष्ठीले मान्यता प्राप्त नगरिकन सिक्स सेड्युल लागू गर्यो भने घिसिङको शासनकालमा यसो भनेको छ एउटा नेताले मलाई, म त्यति बेला त्यति पोलिटिक्स जान्दिनँ, दाजु यो सिक्स सेड्युल भनेको के हो? चुप चुप, ट्राइबल थियो उहाँ आफै पनि। उसले के भने, किन चुप चुप, यस्तोलाई चाहिँ साह्रो छ, यस्तोलाई चाहिँ सजिलै छ, चुप लागि बस भनेर मलाई त्यति बेला परिभाषित गरेको थियो what is six schedule भन्ने कुरा चाहिँ। अब यो तपाईँहरू सायद जेनरल कास्टबाट हुनेहरूले तपाईँहरूले सरकार आज कुन चाहिँ चुन्दैछ, सिक्स सेड्युल ल्याउने या पहिला सुरु 11 जात गोष्ठीलाई ट्राइबल बनाउने? टेक्निकली 11 जात गोष्ठीलाई ट्राइबलमा अन्तर्भुक्त गरिएर सिक्स सेड्युल आयो भने that's good, maybe त्यो एउटा एचिभमेन्ट नै भन्नुपर्छ होला सायदै। तर पहिला सिक्स सेड्युल लागू गरियो भने त्यस्तो जेनरल कास्टहरू जो पहाडमा धेरै छ उनीहरू सायद उनीहरूको आफ्नो अधिकारदेखि वञ्चित हुन्छ, उच्छेद हुन्छ, त्यो परिस्थिति त्यहाँ आउँछ। त्यो कारणले टेक्निकली त्यहाँ त्यसरी हेर्नुपर्छ।
ठिक छ, अब प्रायः हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँहरूले नि मूल रूपमा यो चुनाव पछाडि समाधान गर्ने कुराहरू के के हो? दार्जिलिङ पहाडलाई अगाडि लाने योजनाहरू कस्तो हो?
दार्जिलिङ पहाडलाई अगाडि लागेर लगिएको कुरालाई नै निरन्तरता दिनुपर्छ। जुन प्रकारको प्रक्रियाहरू अघिबाटै थालिएको छ, पट्टा पर्चाका कुराहरू छ, एरिया वाइज विभिन्न जीर्ण समस्याहरू जुन चाहिँ छ त्यसलाई समाधान गर्दै लानुपर्छ। कलेजेसहरू, एजुकेसनल सिस्टमलाई अपडेट गर्दै लानुपर्छ र मान्छेको आधारभूत जरुरतहरू जे छ त्यो माथि आफ्नो फोकस रहनैपर्छ। अनि त्यसको साथसाथमा धेरै रिक्त पदहरू छ जिटिएको अन्डरमा, ट्रान्सफर सब्जेक्टहरूभित्र धेरै यस्ता डिपार्टमेन्टहरू छ जहाँ धेरैभन्दा धेरै रिक्त पदहरू छ। तपाईँ ग्राम पञ्चायतका इलाकाहरू हेर्नुहोस्, ग्राम पञ्चायतमा हरेक ग्राम पञ्चायतमा एउटा इन्जिनियरहरू एपोइन्टमेन्टहरू गरिनुपर्छ, जसमा 200वटा भन्दा बेसी ग्राम पञ्चायत पहाडमा पर्नुपर्ने मेरो हिसाबले, जसमा यति थुप्रो इन्जिनियर्सको भ्याकेन्सी छ, 200-300वटा भन्दा बेसी इन्जिनियर्सको भ्याकेन्सी छ। त्यति मात्रै होइन, अझै यतिवटा 7-50वटा भन्दा बेसी स्कुलहरू प्राइमेरीदेखि जुनियर हाई स्कुलमा अपग्रेडेड भएका छ, रिकग्निसन पाएको छ, त्यो स्कुलहरूमा एपोइन्टमेन्टहरू गरिनुपर्छ। यहाँ बेकारी भएका भाइ बहिनीहरूले फ्रस्ट्रेसन र डिप्रेसनको जुन चाहिँ जीवनहरू जिराखेको छ त्यहाँबाट माथि निकाल्नुपर्छ फर्स्ट चिज। र त्यसरी मात्रै होइन, त्यो बाटो घाटोहरू जुन प्रकारको आज जस्ता एउटा संसारले जुन प्रकारको जुन रफ्तारमा मान्छे एउटा देशहरू विदेशहरू परिवर्तन हुँदै जाँदछ, आधुनिकीकरण हुँदै जाँदछ, त्यो भित्र त्यो मानचित्रभित्र हामीलाई पनि अन्तर्भुक्त गरिनुपर्छ। अनि त्यति बेला हामी सक्छौँ कि एउटा पहाडमा एउटा स्थिर सरकार रहन्छ। अनि त्यो प्रकारले हामी यदि सरकार सञ्चालन गरेर जानु सक्यो भने पहाडले आउँदो 5 वर्ष, म इमिडिएट पर्सि भन्न सक्दिनँ, तर 5 वर्षमा एउटा बेटरभन्दा बेटर अवस्था खडा गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ठिक छ, हामी कार्यक्रम प्राय अन्तमा नै छौँ। तपाईँसँग मैले इन्टरभ्यू गर्दै गर्दा तपाईँको केही पर्सनल कुरा पनि मैले गर्नै पर्ने हुन्छ, किनभनेदेखि रुदेन लेप्चाको ब्याकग्राउन्ड भनेको एकजना व्यवसायी हो। रुदेन लेप्चा यो GTA 2 आउने बित्तिकै तपाईँ जिटिए गोजमुमोमा हुनुहुन्छ। तपाईँ व्यवसायकै लागि यहाँ पोलिटिक्समा आएको हो कि भन्ने शङ्का पनि हुन्छ।
खै यो प्रश्नहरू धेरैले गर्छ, कसैले मैले पोलिटिक्समा नआउनुहोस् दाजु, तपाईँ एउटा सफल स्थापित बिजनेसम्यान पनि भन्ने गर्छ। तर पोलिटिक्स यदि सोसियल आँखाले हेरियो भने, सामाजिक आँखाहरूले पोलिटिक्स हेऱ्यो भने समाजका सुधारको निम्ति पोलिटिक्स हरेक एउटा नागरिकले गर्नुपर्छ, जसले सोसियल चेन्जेसको निम्ति, बेटर सोसियल बेटरमेन्टको निम्ति हरेक दक्ष हरेक सक्षम नागरिकहरूले पोलिटिक्स गर्नुपर्छ। नत्र भने त्यस्तो सक्षम र स्थापित व्यक्तिहरूले पोलिटिक्स नगर्दै गए कारणले गर्दा हुनसक्छ पोलिटिक्सभित्र धेरै करप्सन पनि आयो अनि अशिक्षितहरूले हामीमाथि राज पनि गरेर गयो। This is the result. हामी किन डिस्करेज हुने? जब तपाईँ सक्षम छ अनि तपाईँप्रति पोलिटिक्स गरेर जाँदा मानिसहरूले तपाईँसँग मानिस हिँड्दैछ र हाम्रो कन्सेप्टलाई स्वीकार्दैछ भने किन पोलिटिक्स नगर्ने एउटा कुरा चाहिँ आउँछ। अनि त्यो पनि एउटा चिज, त्यो कुरालाई एक ठाउँमा राख्दै म व्यक्तिगत तौरले टिल now अहिलेसम्म पनि म पोलिटिक्सभित्र मेरो इच्छा गरेको सब्जेक्ट होइन, एउटा प्रोफेसन यो भित्र आउने, तर समाजले एउटा जिम्मेदार प्रदान गर्दाखेरि त्योबाट भाग्नु पनि मेरो एउटा गैर जिम्मेदारी नागरिक हुनै सक्छु। त्यसोले तपाईँ बसिदेऊ न, तपाईँले हेरिदेऊ न, तपाईँले गरिदेऊ न भन्ने कुरा हरेक चिज मैले नकार्छु भने म एउटा समाजको मान्छेहरूको आकाङ्क्षाको विरोधमा किन उभिने? बिङ अ बिजनेसम्यान मेरो एक ठाउँमा त्यो मेरो जीवन धान्ने कुराहरू हो, मेरो परिवार चलाउने कुराहरू हो, मेरो जीवनलाई अगाडि बढाउने प्रक्रियाहरू र त्यो व्यवसाय त्यहाँ एक ठाउँमा रहन्छ। तर पोलिटिक्स भन्ने कुरा एउटा ब्रडली समाज, जाति, धर्मको सबैको सुरक्षाको निम्ति केही गरिदिने कुरा हो। अनि पोलिटिक्स प्राइभेट एउटा व्यक्तिगत आँखाले नहेरेर सोसियल डेभलपमेन्टको निम्ति, सोसियल चेन्जको निम्ति, त्यो कसको निम्ति यदि गरिन्छ भने त्यसलाई पोलिटिक्स र बिजनेसलाई अलग अलग राखेर हेऱ्यो भने सायद त्यसको अलग्गै अर्थ निक्लिन्छ होला। तर बिजनेस गर्नुको लागि म, किनभने बिजनेस त हिजोदेखि म बिजनेस गरेर स्थापित भइसक्यो नि, मलाई पोलिटिक्समा आएर मेरो बिजनेस स्थापित गर्नु छैन। किनभने मैले बिजनेसलाई यहाँ 80% पुऱ्याएर अहिले 15% जस्तो म बिजनेस गर्दैछु, मलाई के पोलिटिक्सले बिजनेस दिन्छ? बरु मेरो पोलिटिक्सले चाहिँ बिजनेस डिस्टर्ब दिँदैछ होइन। किनभने जिरो लेभलबाट बिजनेसमा यस्तो ठुलो करोड करोडको बिजनेस गर्ने भएपछि त मलाई बिजनेसले सब कुरा दिइसक्यो नि। बिजनेस यहाँ आएर स्थापना गर्नुपर्छ भने मेरो जरुरत होइन।
ठिक छ, हामी अन्तिम प्रश्न गर्दैछौँ। कालेबुङ, विशेष गरी तपाईँ कालेबुङलाई हेर्दै हुनुहुन्छ, कालेबुङमा तपाईँहरूको अवस्था कस्तो छ? कालेबुङमा
हामी भनिहालेँ, कालिम्पोङको जुन प्रकारको एरिया मैले अब्जर्भ गरेको छु एउटा कोअर्डिनेटरको हिसाबले, हिजो पनि ब्लक 3मा म गएका थिएँ। अनि जुन प्रकारले कालिम्पोङभित्र तपाईँ हेर्नु, राजु विष्ट आउनुभयो, अमित शाह आउनुभयो, इभन सबै आइसक्दाखेरि पनि उनीहरूले जुन प्रकारको चुनावी एउटा रणनीति हुन्छ ग्रासरुट लेभलमा काम गर्ने, कहीँ पनि देख्नु हुँदैन तपाईँहरूले। झन्डा ठाउँ ठाउँमा हायर गरेको एक दुईजना व्यक्तिहरूलाई झन्डा टाँस्नु लगाएको र पोस्टर टाँस्नु लगाएको, त्यो पनि दिउँसो हामी देख्दैन, पोस्टर टालेको पनि बिहान बेलुका कति बेला टाल्छ। अनि सबैतिर हेर्नुभयो भने उहाँहरूले कहीँ केही काम गरेकै देख्नु हुँदैन। अब हेर्नुहोस्, फेसबुकमा, वाट्सएपमा कसैलाई कन्भिन्स गरेर त्यो सोसियल मिडियाकै एउटा दह्रो पक्ष हुँदाहुँदै पनि, तर अब समाजभित्र एकतर्फा एकतिर ढल्केको अवस्थालाई फर्काएर सोसियल मिडिया नै त्यति ठुलो आधार बन्छ भन्ने कुरा लाग्दैन। अनि पहाडमा तपाईँ हेर्नुहोस्, जुन बेला कालिम्पोङमा तपाईँ नरेन्द्र, माफ गर्नुहोस्, अमित शाह आउनुभयो, त्यो बेला दुईवटा समष्टिको जस्तो एउटा मिटिङ देखा पर्दै थियो डाक्टर ग्राम समूहमा, जबकि विजय वर्गीयले भन्दै थियो कि यो ग्राउन्ड सानो हुनुपर्छ। उनीहरूको एउटा अनुमान थियो त्यो ग्राउन्ड भरिन्छ भन्ने कुरा, सानो छ भनेर एक दिनको अगाडिको स्टेटमेन्ट त्यस्तो थियो। भोलिपल्ट मानिसहरूले एउटा क्लोजमा गएर क्यामेरा खिचेर मात्रै देखाउँदै थियो, अलिक टाढोबाट देखाउन सक्ने परिस्थितिभित्र त्यो जनभेला थिएन। एउटा ठुलो राष्ट्रिय लेभलको सायद यो पालिको चुनावी अभियानहरूमा अमित शाहको सबैभन्दा कम जमघट भएको सभा हुनैसक्छ, त्यो त्यस्तो देखिराखेको छ। अनि राजु विष्टले त्यसको बादमा यस ठाउँमा कुनै स्ट्रिट लेभलमा मिटिङ पनि गरेको छैन, ठाउँ ठाउँमा गएर एक दुई ठाउँ भेटेको बाहेक। त्यो कारणले गर्दा कालिम्पोङमा हाम्रो पकड दह्रो छ भन्नु मिल्छ। त्यो कारणले गर्दा हामी जितको लक्ष्यको ओर एकदम विश्वस्त छौँ।
ठिक छ, हामी समयको अभावले गर्दा हामी कार्यक्रम यहीँ अन्त गर्छौँ। तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
अहिले हामीले कुराकानी गऱ्यौँ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ पक्षका एकजना प्रभावशाली नेता रुदेन लेप्चासित। उनीसितको कुराकानीमा गोजमुमोमाथि लागेका विभिन्न आरोपहरू सँगसँगै अहिलेको स्थितिमा गोजमुमो कुन अवस्थामा छ, तृणमूल कङ्ग्रेसको के कस्तो अवस्था छ भन्ने कुरा हामी छर्लङ्गै थाहा पायौँ। आगामी दिनमा पनि हामी यस्तो कार्यक्रमहरू प्रस्तुत गर्दै गर्छौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।